अत्यन्त आदरणीय गण्डकी प्रदेशका माननीय नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक गायत्री गुरुङज्यू, मञ्चमा आसीन विभिन्न संस्थाका प्रमुखज्यूहरू, यस संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वज्यूहरू र यहाँ आज साधारण सभामा उपस्थित हुनुभएका मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामी एउटा समाजमा जन्मिसकेपछि आफ्नो ठाउँबाट अर्को ठाउँमा बसाइ सर्दै गर्दा आज हामी पर्वतको पैयुँ खोलाबाट यहाँ आएर बसोबास गऱ्यौँ र आफ्नो गाउँ सबभन्दा प्यारो हुँदो रहेछ भन्ने कुरा तपाईँहरूको यो समाज गठन, तपाईँहरूको समाजप्रतिको लगाव र तपाईँहरूको जसरी गाउँमा दाजुभाइ हुन्छ, पोखरामा आएपछि त्यो भेगको समाज बनाउनु भएको छ, त्यो नै एउटा हामी नेपालीहरूको सबभन्दा ठुलो सम्पत्ति हो। हामी जहाँ जान्छौँ सबभन्दा पहिला गाउँबाट अलि टाढा गयौँ भने गाउँलाई नजिक मान्छौँ, त्यो गाउँबाट र त्यो जिल्लाबाट टाढा गयौँ भने अनि जिल्लालाई मान्छौँ, देशबाट टाढा गयौँ भने देशलाई मान्छौँ। हाम्रो समाज त्यसरी नै विकास भएर आज हामी नेपाली भएर पहिचान गर्न पाएका छौँ। विशेष गरेर गुरुङ समुदायहरू जो आफ्नै भाषा छ, जुन आफ्नै भूषा छ, लवाई छ र तपाईँहरूको जुन संस्कृति छ, परम्परा छ, त्यो उत्कृष्ट छ। तपाईँहरूको संस्कृतिलाई, तपाईँहरूको भाषालाई र तपाईँहरूको परम्परालाई तपाईँहरूले जसरी जोगाउनु भएको छ, आज यहाँ पोखरामा पनि तपाईँहरूले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा र त्यो ठाउँको रीतिरिवाजलाई जोगाउनको लागि तपाईँहरूले यो समाज गठन गर्नुभयो। त्यसमा अप्ठ्यारो पर्दा र खुसियाली मनाउँदा तपाईँहरू जुट्नुहुन्छ र कसैलाई समस्या पर्यो भने त्यो तपाईँहरू मिलेर त्यसलाई समाधान गर्नको लागि त्यो समाज तपाईँहरूले निर्माण गर्नुभएको छ। त्यो नै हाम्रो सबभन्दा ठुलो नेपालीहरूको कल्चर हो, नेपालीहरूको व्यवहार हो भन्ने हामीलाई लाग्छ। घरमा हुँदा, गाउँमा हुँदा दाजुभाइको छिमेकी हुन्छ, किनभने एउटै गाउँमा दाजुभाइ बसेका हुन्छौँ। तर गाउँ छोडिसकेपछि के दाजुभाइ के दाजुभाइ नभएका हामीहरू एउटै भाषा मिल्ने, एउटै संस्कृति मिल्ने, एउटै परम्परा मान्ने साथीभाइहरू यहाँ पनि हामीले सहयोगको भावनाहरू विकास गर्नुपर्दछ। कसैलाई अप्ठ्यारो पर्यो भने एउटा नेपालीले एउटा नेपालीलाई त गर्नै पर्छ भने हामी पर्वतबाट आएका, हामी पैयुँ खोलाका वरिपरिका साथीभाइहरू एकजुट हुनुपर्छ भनेर जुन तपाईँहरूले यो संस्था अगाडि बढाउनु भएको छ, यति धेरै प्रगति गराउनु भएको छ र यसले समाजलाई एउटा सुसंस्कृत बनाउनको लागि, समाजलाई एउटा व्यवहारिक बनाउनको लागि र एक आपसमा भाइचाराको वातावरण सिर्जना गर्नको लागि तपाईँहरूको यो कार्यले अहम भूमिका खेलेको छ र यो महत्त्वपूर्ण कुरा हो। हामीहरू धेरै गाउँमा एउटै जातिका मात्रै छैनौँ, एउटै भाषाका मात्रै छैनौँ, तर हाम्रो संस्कृति सबैले सबैको स्वीकारेका छन्। गुरुङको संस्कृतिलाई नेवार मगर बाहुन छेत्रीले, अरू मगर बाहुन छेत्रीको संस्कृतिलाई गुरुङहरूले हामीले जसरी सहज रूपमा स्वीकारेका छौँ, त्यही भएर हामी एउटा नेपालीपनमा छौँ र नेपालीहरूको यही नै पहिचान हो। हामीले यो पहिचानलाई जोगाउनु पर्छ भन्ने मान्यताका साथ हाम्रो मन्त्रालय विशेष गरेर गण्डकी प्रदेशभित्र मैले सम्हालेको शिक्षा, संस्कृति, विज्ञान, प्रविधि, सामाजिक मन्त्रालय यसैसँग सम्बन्धित छ। तपाईँहरूले बोलाउनु भयो, म पहिल्यै कार्यक्रम थियो, तपाईँहरूको दुःखद घटना घट्यो, त्यसको लागि उहाँको परिवार र उहाँलाई हार्दिक उहाँको आत्माले चिरशान्ति पाओस् र उहाँको परिवारलाई हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। 27 गते तपाईँहरूको आउने कार्यक्रम थियो अनि म गायत्रीजीले यस्तो भयो, कार्यक्रम क्यान्सल भयो भनेर आजको कार्यक्रम राख्नुभयो। आज मेरो भित्र आन्तरिक मिटिङहरू बढेको हुनाले तपाईँहरूसँग बस्न सकिनँ। तपाईँहरूको यो समाजले गर्ने कार्यलाई मेरो मन्त्रालय र मेरो व्यक्तिगत तवरमा तपाईँहरूको पैयुँ खोलासँग म नजिकको सम्बन्ध राख्छु, किनभने म पैयुँ खोलामा एक वर्ष अध्ययन पनि गरेको छु। मेरो नातापाताहरू धेरै छन् र अहिले म जुन टोलमा यहाँ नजिकै बस्छु त्यहाँ पनि बक्सिङ अनि त्यसपछि पैयुँ खोला अनि माथि बिहारीतिरका साथीभाइहरूसँग मेरो भेटघाट हुन्छ। मेरो बिहारी, बक्सिङ, पक्सिङ अनि पैयुँ खोला भोर्ले भनेको टाढाको गाउँ होइन, मेरो गाउँ हेलु हो। हेलु बैरगाडी वालिङ भनेको तपाईँहरूसँग प्रत्यक्ष रूपमा नजिकबाट जोडिएको गाउँ हो। तपाईँहरूकै भाइ छोरा हो म। त्यसो भएको हुनाले तपाईँहरूको यो संस्थालाई गर्ने कुरा, तपाईँहरूको व्यक्तिगत कुनै काम पर्दा हामीले तपाईँहरूलाई सघाउनु एउटा नेपालीको तर्फबाट आफ्नो कर्तव्य हुनै। हामी त समाज सेवा गर्नको लागि, समाजलाई परिवर्तन गर्नको लागि, देशको जनताहरूलाई आफ्नो अधिकार दिलाउनको लागि हिँडेको राजनीतिक पार्टीमा लागेको व्यक्ति भएको हुनाले तपाईँहरूलाई मेरो व्यक्तिगत र मन्त्रालयमा तपाईँहरूलाई गर्नुपर्ने कार्यहरू पक्कै पनि हुनेछ। तर तपाईँहरूले पनि के विचार गरिदिनु पर्यो भने हामीसित स्रोत र साधन कति छ, आवश्यकता धेरै छ तर स्रोत र साधन कम छ। त्यही कम भएको स्रोत र साधनलाई हामीले सदुपयोग गरेर हाम्रो आवश्यकताहरूलाई पुरा गर्नु छ। हामीहरू यसरी मिलेर बसेका छौँ। हामीहरू मिल्यौँ भने समाजमा जुन विकृति विसङ्गतिहरू छन् त्यसलाई परास्त गर्न सकिन्छ। जो समाजमा सबै दाजुभाइहरू उत्कृष्ट हुन सकिँदैन, कोही कमजोर भइन्छ भने हामीहरू समाज मिलेर त्यो कमजोर भएका परिवारलाई, कमजोर भएका विद्यार्थीलाई, कमजोर भएका अरू व्यवसायमा गर्ने साथीभाइहरूलाई सहयोग गर्ने एउटा वातावरण हामीले सिर्जना गऱ्यौँ भने हामी यो समाजमा जसरी मिलेका छौँ त्यसरी नै धेरै अझै वृद्धि गर्न सकिन्छ। त्यो कुरामा हामीहरू महत्त्वपूर्ण रूपमा अगाडि बढौँ र समाजलाई परिवर्तन गर्नको लागि, समाजलाई मिलाउनको लागि जसरी जहाँ गए पनि आफ्नो ठाउँलाई तपाईँहरूले बिर्सिनु भएको छैन। विकास निर्माण भनेको पनि त्यही हो। हामी जहाँ जहाँ छौँ, हामीले जे जे काम गर्छौँ, तर आफ्नो ठाउँलाई परेको बेलामा, आफ्नो गाउँलाई परेको बेलामा, आफ्नो समुदायलाई परेको बेलामा हामीहरू एकजुट हुन सक्नु नै नेपालीहरूको सबभन्दा ठुलो सफलता हो र हाम्रो व्यवहार र कल्चर हो। यसमा तपाईँहरूको यो अधिवेशनले नयाँ कार्य समिति बनिसकेपछि यो संस्थालाई अझै बढी सङ्गठित, यो संस्थाको अझै उच्च मनोबल र यो संस्थाले गर्नुपर्ने सामाजिक दायित्वहरू अझै पुरा गर्नलाई नयाँ कार्य समितिले सफलता मिल्नेछ र त्यो नयाँ कार्य समितिसँग पनि हामीहरू सहकार्य गरेर तपाईँहरूको समस्यालाई सरकारले व्यक्तिगत रूपमा या कहीँ कतै भनेर हामीहरू यहाँ कोही राजनीतिक पार्टीका मान्छे छैनौँ, हामी शुद्ध सामाजिक व्यक्तित्वहरू छौँ। पहिला हाम्रो समाज हो। पार्टी भनेको त कुनै दिन चुनावमा जाँदा एक दिन मात्रै त्यो आफ्नो सिद्धान्त अनुसारको जानुपर्दछ। अरू बेलामा सामाजिक भाइचाराको हिसाबले, दाजुभाइको हिसाबले, छरछिमेकीको हिसाबले र आफ्नो आवश्यकता र आफ्नो शक्तिको हिसाबमा सहयोग आदान प्रदान गर्नुपर्दछ। हुनेले दिने, नहुनेले लिने एउटा हाम्रो परम्परा छ। त्यसलाई कायम गर्नको लागि तपाईँको यो समाजलाई सफलता मिलोस् र तपाईँहरूलाई सफलता मिलोस् भन्ने मेरा केही भनाइहरू राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।